बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुई गर्दै।
मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस्, यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन? अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला चलाउँछु भन्ने मान्छे हो त्यो मान्छे। अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने।
ए बालेन, हिम्मत छ भने महोत्तरीमा लड। ए रवि, हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ। कि म नगरकोट जन्म्या होइन भन।
मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस्, यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन? अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला चलाउँछु भन्ने मान्छे हो त्यो मान्छे। अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन, फटाले है, फटा भन्छु म त्यसलाई है। घाइतेलाई भेट्नुभयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभर भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन। प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। युवालाई दुरुपयोग गर्दैन। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति के गर्ने त्यसरी बन्छ देश? बन्दैन। पालहरू थोप्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is श्रम संस्कृति है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणा पत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना, आवश्यकता र चाहना अनुसारको चाहिँ सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू होइन? पुराना दलले त तपाईँको चाहिँ हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य
बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुई गर्दै, न माओली न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन, हिम्मत छ भने महोत्तरीमा लड। ए रवि, हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ। कि म नगरकोट जन्म्या होइन भन। भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारे, 74 जिते, भक्तपुरमा कायापलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थु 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 गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो होला भनेर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ भनेर अलिक पहिले औषधि खाँदैछु, अलिकति सुगर कोट गर्न बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू बालेनका 168 कि 268 जना उम्मेदवार उठाएर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी भन्ने के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गरेर जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो, धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा दमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भनेर स्ट्याटस कसले ड्राफ्ट गरिदिएको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन। तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटसको हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत, सङ्घर्ष र योगदान गरेर जेल लिएर बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो, त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमै भन्छन् चुनाव जितेपछि त तपाईँहरूले पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउन्थ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउन? के उपलब्धि भयो? भुस पोगटा के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला, इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसको जवाब। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष चाहिँ प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरे चाहिँ एमालेलाई। यो 77 जना मान्छे मारेको दोष लुसिफर बालेले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतंक चलाएको होइन। रवि लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धादिङमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयरको सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नागरिक उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन।
अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नाइके रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामीले यी सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता, तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हामीले बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महान्यायाधिवक्ताज्यू, पहिलो महिला महान्यायाधिवक्ता हुनुभयो, गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गर्ने र आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन? 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने भन्ने निर्णय गर्ने तपाईँ होइन? अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने? नेपाल ग्रे स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई ग्रे स्टेटमा राख्न खोजेको ओएनएफले। अब त ग्रे स्टेटमा रहेन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो आयो भने त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता, कुरा बुझेन, कुरा बुझेन। दुलो न सुल्यो यो जेरीभित्र गुलियो कताबाट उल्यो बा भन्थ्यो र बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। हामी यो चुनावमा सरल ढङ्गले जाँदैनौँ, सशक्त ढङ्गले जान्छौँ। परिस्थिति सामान्य छैन, सामान्य नठान्नुहोस्। यही ठान्दा शेरबहादुर देउवा डुब्नुभयो। हाम्रो अध्यक्षले भन्नुभएको थियो परिस्थिति जटिल छ, संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना जाउँ भन्दा शेरबहादुर देउवाजीले पार्टी फुट्छ, पार्टी फुट्छ, होस् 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 भन्नुभयो। घाइते बुढो मान्छे उपचार गर्न जानुभयो, पूर्णबहादुरलाई कार्यभार दिनुभयो, 1.5 महिनासम्म बैठक चलाए बिचरा पार्टी फुट्ला भनेर, पार्टी फुट्ला भनेर डराउँदा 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 देउवाको टिमै समाप्त गरे, सबैलाई एम्बुसमा पार्दै। कति ठुलो विदेशी षड्यन्त्र छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्स्क्राइब गरी माया गरिदिनु।